35-36 वर्षको उमेरमा मलाई मर्नु मन छैन, मलाई पनि बाँच्ने रहर धेरै छ, मलाई बाँच्ने सहारा दिनुहोस्। 25-30 वर्ष खुनै चढाएर पनि बाँच्न सक्छु, मेरो बच्चाहरूको भविष्य पनि म हेर्न सक्छु। खुन चढाएर बाँच्न पर्ने मेरो जीवन भइरहेको छ। मेरो इलाज गर्ने पैसा छैन। तपाईँहरू नै मेरो भगवान हुनुहुन्छ। सबैलाई हात जोडेर बिन्ती गर्छु, मेरो लागि हेल्प गर्नुहोस्। म बिमार भएको 9-9 वर्ष भइसक्यो। विदेशमा गएर मलाई यस्तो रोगहरू लाग्यो, सकि नसकी काम गरेर पनि आफ्नो इलाज गरिराखेको थिएँ अहिलेसम्म। अहिले चाहिँ एकदम नाजुक स्थितिमा आइपुगेर म हजुरहरूको सामुन्ने आएको छु। मेरो स्वास्थ्य धेरै नाजुक भइसक्यो, काम गर्ने स्थिति पनि नभएर मैले कमाउनु पर्ने, आफैले कमाउने मान्छे आफै बिमार भएँ, विदेश पनि छोड्नु पर्यो। गाउँघरमा दिनमा 600-700 रुपियाँ दिनको कमाएर मैले बच्चाहरू पाल्ने कि आफ्नो इलाज गर्ने कि। बच्चाहरूलाई ब्लड चढाउनु पर्छ भन्ने थाहा छ, तर यही रोग भन्ने बच्चाहरूलाई थाहा छैन। उनीहरू अहिले खासै त्यति साह्रै बुझ्ने भएको छैन। अब समस्याहरू आयो हेर्नुहोस्, पहिला म पनि यस्तो थिइनँ, अहिले लगभग मलाई 9 वर्ष भयो यो समस्या रोगले समातेको। डक्टरले पनि अब लाइफ यही हो भनेर बताउँछ।
उनै मोहन बहादुर विश्वकर्माको यो कथा हो। जीवन आधा उमेर पुग्दा नपुग्दै अप्ठ्यारो अवस्थामा परेको छ। जीवन र मृत्युको दोसाँधमा कि आफूलाई शरीरमा 3-3 महिनामा रगत चढाएन भने आफ्नो जीवन नै नरहने र शरीरमा रगत उत्पादन गर्ने जुन बोनम्यारो हुन्छ त्यही बोनम्यारोले काम गरेन भन्छन् मोहन बहादुर विश्वकर्मा। उनीसँगको यो कुराकानी हेरिसकेपछि यदि यहाँहरूलाई पनि मोहन बहादुर विश्वकर्माको परिवारलाई अनि मोहन बहादुर विश्वकर्मालाई हेरेर यहाँलाई सहयोग गरेर अप्ठ्यारो अवस्थाबाट सहज गराउनको लागि यहाँहरूको पनि मद्दतको आवश्यकता छ। त्यसैले यहाँहरूको सफा हृदयले सहयोग गर्न चाहनुभयो भने सहयोग गर्न सक्नुहुनेछ। समादरणीय दर्शकवृन्द, लागौँ उनै मोहन बहादुर विश्वकर्मासँगको यो कुराकानीतर्फ। शारीरिक रूपमा अस्वस्थ भएपछि परिवारलाई कसले पाल्ने अनि जसले परिवारलाई पाल्ने, पढाउने अनि सम्पूर्ण जिम्मेवारी र दायित्व बोकेको छ उसैलाई नै रोगले सताएपछि र उसकै लागि स्वास्थ्य उपचारमा खर्च जुटाउने समेत अवस्था नभएपछि कस्तो हुन्छ यहाँले कल्पना गर्नुहोस्। समादरणीय दर्शकवृन्द, यस्तै अवस्थाका मोहन बहादुर विश्वकर्मा आज काठमाडौँसम्म सहयोगको लागि अपिल गर्दै आउनुभएको छ। उहाँसँगको यो भलाकुसारी राख्छु, हेर्नुहोस्।
नमस्कार दर्शकहरूलाई, म मोहन बहादुर विश्वकर्मा। म यस्तो यो बिमार भएको धेरै वर्ष 8-9 वर्षै भयो र मेरो जीवनमा धेरै पीडा कष्टहरू आइरहेको छ र म खुन चढाएर बाँच्न पर्ने मेरो जीवन भइरहेको छ। मेरो घरमा एउटा छोरी दुईटा छोरा साना साना बालकहरू छन्। मेरो जीवनको बारेमा पनि म धेरै दुखी छु। मेरो इलाज गर्ने पैसा छैन। तपाईँहरू नै मेरो भगवान हुनुहुन्छ, मेरो परमेश्वर हुनुहुन्छ, सब थोक हजुरहरू हुनुहुन्छ, मलाई हेल्प गर्नुहोस्। मेरो जीवनमा अब यो 35-36 वर्षको उमेरमा मलाई मर्नु मन छैन, मलाई पनि बाँच्ने रहर धेरै छ, मलाई संसार हेर्न मन लागिरहेछ। मेरो जीवनमा मलाई बाँच्ने सहारा दिनुहोस्। तपाईँहरूले हेल्प गर्नुभयो भने म अझै 25-30 वर्ष खुनै चढाएर पनि बाँच्न सक्छु। मेरो बच्चाहरूको भविष्य पनि म हेर्न सक्छु। तिनीहरूलाई पनि जसरी तसरी मेरो बाबाले यस्तो गरेर भने पनि बाँच्नु भएको थियो भन्ने मेरो बच्चाहरूलाई पनि होस् र सबैलाई हात जोडेर बिन्ती गर्छु, मेरो लागि हेल्प गर्नुहोस्। मेरो जीवनमा ठुलो कष्टहरू आइरहेको छ, पीडाहरू आइरहेको छ। म बिमार भएको 9-9 वर्ष भइसक्यो। म इलाज गर्दा गर्दा अहिले म एकदम ऋणै ऋणमा पुगिसकेँ। मलाई सधैँ पैसा खोज्दै ऋण गर्दै गर्नुपर्छ, ऋण गर्दै इलाज गर्दै गर्नुपर्छ। म 3-3 महिना खुन चढाउनुपर्छ। मेरो पैसाहरू छैन, मेरो बस्ने ठाउँ पनि छैन राम्रोसँग। म सुकुम्बासीमा बसिरहेको छु, मेरो घर पनि छैन गरेर बसिरहेको छु। मैले पहिला पैसा म विदेश हुने जेलसम्म र मेरो 22-25 वर्ष उमेरसम्म मैले दुई चार पैसाहरू कमाएको थिएँ, विदेशमा गएर मलाई यस्तो रोगहरू लाग्यो र अलिअलि कमाएको पैसाहरू पनि सकियो। त्यहीमाथि मैले पैसाहरू खोजेर धेरै ऋणहरू गरेर आफ्नो इलाज गर्ने कोसिस गरेँ, तर यो इलाज कहिले पनि निको भएन। मेरो बच्चाहरू पनि साना साना छन्, ती बच्चाहरू अब मेरो आफ्नो इलाजको लागि पनि म जसरी हुन्छ सकि नसकी काम गरेर पनि आफ्नो इलाज गरिराखेको थिएँ अहिलेसम्म। अहिले चाहिँ एकदम नाजुक स्थितिमा आइपुगेर म हजुरहरूको सामुन्ने आएको छु। मेरो स्वास्थ्य धेरै नाजुक भइसक्यो, काम गर्ने स्थिति पनि नभएर म हजुरहरूसँग बिन्ती बिसाएको छु। हजुरहरू नै मेरो भगवान हुनुहुन्छ, मेरो परमेश्वर हुनुहुन्छ, मेरो देवता हुनुहुन्छ। मलाई सहयोग गर्नुहोस्। म अझै पनि बाँच्ने रहर छ। म अहिले मरेर गयो भने मेरो साना बच्चाहरू पनि साह्रै पीडित हुनेछन् र मलाई सहयोग गर्नुहोस्। र हजुरहरूले जति पनि मलाई दया धर्म गरेर सहयोग गर्नुहुन्छ, हजुरहरू मेरो भगवान हुनुहुन्छ, म भगवान मान्ने छु। मेरो सबभन्दा पहिलो यो ओमानमा चेकअप गरेको, मेरो कलेजो मुटु सबै के बिग्रेछ कि क्यान्सरहरू भएछ कि भनेर चेकअप गरेको रिपोर्टहरू पनि छ। त्यहाँबाट मलाई कम्पनीले घर पठाइदियो र मैले रुपियाँ पैसाहरू अब कमाउने मौका थियो, मेरो कम्पनी पनि राम्रो थियो, मलाई कम्पनीले घर पठाइदियो। त्यसपछि म नेपालमा आएँ। नेपालमा आएर फेरि मणिपालमा गएर चेकअप गरेँ, पोखरा मणिपाल हस्पिटलमा चेकअप गर्दाखेरि इन्डिया पुग्यो त्यो रिपोर्टहरू। इन्डिया पुगेर आएपछि उसले बोन म्यारो गर्नुपर्छ भन्यो। त्यसपछि फेरि म ओम हस्पिटलमा गएँ। ओम हस्पिटलमा चेकअप गरेको त अहिले 9 वर्ष भइसक्यो। 9 वर्षमा मैले धेरै पैसाहरू खर्च गरेर ऋण गरेर अहिलेसम्म बाँचिरहेको छु। र जुन चाहिँ जतिखेर चेकअप गरे पनि अब खुनै कम हुन्छ, खुनै चढाउनु पर्छ। खुन चढाउनलाई पनि पैसाहरू जुटाउन धेरै गाह्रो छ। अब आज आज भोलि भोलि काम गर्न सक्दिनँ। कहिले त 3 पोइन्ट पुग्छ खुन, कहिले 6 पोइन्ट पुग्छ, कहिले 4 पोइन्ट हुन्छ। त्यसमा फेरि गयो, 4 पोका चढायो, आयो, 8 पोइन्ट 9 पोइन्ट बनायो, फेरि 2 महिना 3 महिनापछि फेरि गयो खुन चढायो, त्यसरी नै घटिरहन्छ। र मसँग धेरै रिपोर्टहरू पनि छ। अब इन्डियाको रिपोर्ट पनि छ। इन्डियामा बोन म्यारो गरेर जुन भुकामा आउने ताका म इन्डियामा चेकअप गरिराखेको थिएँ, त्यहाँको रिपोर्टहरू पनि सबै छ अल इन्डिया हस्पिटलको। त्यहाँको डक्टरले पनि अब इन्जेक्सन लाएर हुन्छ भने 1 सालको लागि 1 लाख रुपियाँ आइसी लाग्छ, 1 साल मात्रै हुन्छ। 1 सालपछि फेरि अर्को 1 लाख खर्च गरेर इन्जेक्सन लाउनुपर्छ, एक एक साललाई हुन्छ, त्यसले ब्लड बनाउँछ भन्ने कुराहरू गर्नुभयो। मसँग त्यत्रो आर्थिक रुपियाँ पैसाहरू पनि थिएन र मैले हुन्छ भन्न पनि सकिनँ। म नाजुक स्थितिको मान्छे, मेरो बसोबास धरी सुकुम्बासीमा छ, मैले त्यत्रो पैसाहरू कहाँबाट जुटाउनु र मैले कमाउनु पर्ने, आफैले कमाउने मान्छे आफै बिमार भएँ, विदेश पनि छोड्नु पर्यो। गाउँघरमा दिनमा 600-700 रुपियाँ दिनको कमाएर मैले बच्चाहरू पाल्ने कि आफ्नो इलाज गर्ने कि, कोही दिनमा मलाई गाह्रो हुन्छ, म काम गर्न जान नि सक्दिनँ। दिन प्रतिदिन ब्लड कम हुँदै गएपछि मलाई आफैलाई चक्कर आउँछ। अनि अब मलाई हेल्प गर्ने पनि कोही पनि छैनन्, आफ्नो घरमा बच्चाहरू पनि साना छन्, मलाई धेरै गाह्रो छ। अब दर्शकबिनहरू मलाई सहयोग गर्नुहोस्, तपाईँहरू नै मेरो भगवान हुनुहुन्छ र तपाईँ नै मेरो परमेश्वर हुनुहुन्छ, मलाई सहयोग गर्नुहुन्छ भन्ने पुरा भरोसा गरेछु।
मोहन दाईलाई नमस्कार छ।
नमस्कार।
के छ अहिले स्वास्थ्य अवस्था यहाँको?
स्वास्थ्य ठिक छैन हजुर मेरो।
खास चाहिँ यहाँको बारेमा अझै आदरणीय दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न, यहाँको घर कहाँ हो अनि यहाँको सम्पूर्ण जानकारी।
मेरो घर लमजुङ भोर्लेटार हो
हजुर
र म अब भोर्लेटारमै बस्छु र अहिले हालसालमा यहाँ काठमाडौँ आएको छु।
हजुर।
मिडिया मार्फत मेरो जुन पीडाहरू छ, यी पीडाहरू सुनाउनको लागि हैन, दर्शकहरूको ठाउँसम्म पुगोस् भन्ने सहयोगको लागि म यहाँ आउँदैछु मिडिया मार्फत। र मेरो जीवनमा ठुलो अब समस्याहरू आयो हेर्नुहोस्, पहिला म पनि यस्तो थिइनँ, अहिले लगभग मलाई 9 वर्ष भयो यो समस्या रोगले समातेको।
9 वर्ष भयो भन्नुभयो है रोगले समातेको।
हजुर, 9 वर्ष भयो।
खासै भएको चाहिँ के रहेछ यहाँलाई?
भएको चाहिँ अब डक्टरले पनि अब लाइफ यही हो भनेर बताउँछ होइन। बोन मेरो गर्नु पहिला चाहिँ म विदेशतिर थिएँ। विदेशमा लगभग 3 वर्ष काम गरेँ मैले ओमानमा, ग्यास प्लान्टमा काम गर्दाखेरि। अनि त्यहीँबाट नै मलाई यो समस्याहरू देखायो त्यो कम्पनीले। अनि तपाईँको शरीरमा रगत कम छ, तपाईँलाई जन्डिस भएछ भन्ने कुराहरू गर्यो। अनि त्यो जन्डिसको चेकअपमा लाग्दा लाग्दा अनि पछि जन्डिस निक्लिएन, अटोमेटिक खुन मात्रै कम छ भन्ने कुरो भयो। कम्पनीले मलाई घर पठाइदियो र नेपालमा आएर चेकअप गराएँ मैले। म नेपालमा गएर चेकअप गराएँ पहिला। अनि म नेपालमा पुरा इन्डिया रिपोर्ट पुरा मणिपालले केही रोग निकालेन। त्यसपछि ओम हस्पिटलमा गरेँ। ओम हस्पिटलमा गरेपछि ओम हस्पिटलको डक्टरले भन्नुभयो कि तपाईँको बोन मेरो गर्नुपर्छ, यहाँ हुँदैन,
बोन म्यारो चेन्ज गर्नुपर्छ भन्नुभयो।
पहिला बोन मेरो चेक गर्नुपर्छ, त्यसपछि चेन्ज गर्नुपर्छ भन्नुभयो। इन्डिया जानु भन्नुभयो। मैले ऋण काटेर इन्डिया गएँ हेर्नुहोस् है, 4 लाख रुपियाँ ऋण खोजेर म इन्डिया अल इन्डिया हस्पिटलमा 2072 सालमा त्यो भुकामा आउने ताका म इन्डियामा थिएँ हेर्नुहोस्।
हजुर।
मेरो शरीरको इलाज भइरहेको थियो, चेकअप हुँदा हुँदा यहाँ। अनि त्यहाँ बोन मेरो पनि गरियो चेकअप, तर बोन मेरो गर्नलाई चाहिँ अब बोन मेरो चेन्ज गर्नलाई अब आफ्नै दाजुभाइको बोन मेरो चाहिन्छ, तर सक्सेस हुनु पनि सक्छ नहुनु पनि सक्छ भन्ने कुरा डक्टरले गर्नुभयो। अनि आफ्नो दाजुभाइको कुनैको पनि बोन मेरो मसँग मिलेन, मेरो ब्लड ग्रुप एउटै भएन कुनै पनि। त्यस कारणले म नेपाल आएँ। फेरि नेपाल आएर निरन्तर ब्लड चढाइराखेको छु अहिलेसम्म। मेरो ऋण पनि निकै धेरै नै भयो, पैसा खोज्दै चढाउँदै गर्दाखेरि।
एकचोटि ब्लड चढाउँदा कति खर्च हुन्छ?
हजुर, करिब 20,000 रुपियाँ खर्च आउँछ एकचोटि ब्लड चढाउँदाखेरि 3 महिनामा।
3 महिनामा एकपटक।
सब सामानहरू यता त्यता खाने खर्च होइन, त्यो हस्पिटलमा पनि साथी। अनि त्यसरी ऋण पनि निकै धेरै भयो। मैले अहिले हालसालमा मेरो बच्चा पनि सानो सानै छन् र मेरो बुढालाई बचाउनु पऱ्यो र मेरो श्रीमती बाहिर गएको छ हेर्नुहोस्।
अच्छा।
महिनाको 20-22 हजार रुपियाँ कमाउँछ, अर्काको घरमा छ है। अब मलाई पठाउन मन त थिएन, बाध्यताले श्रीमती पनि हिँड्यो र त्यो रुपियाँ पैसाले केही सहायता हुन्छ। ऋण अझै बाँकी धेरै छ, ऋण तिरिराखेकै छ।
तपाईँलाई यो रोग जुन यहाँको चाहिँ ब्लड चढाउनु पर्ने ब्लड कम छ होइन, त्यो भनौँ न बनमारोले रगत उत्पादन नगरेकै कारणले होला होइन, त्यही हो, डक्टरले त्यही भन्नुभएको छ।
हजुर हजुर, डक्टरले डाइरेक्टै भन्छ रगत उत्पादन भएको छैन, तपाईँको ब्लड चढाउनुपर्छ। 4 पोका ब्लड चढायो तपाईँको एक 30 तिया 30 तिया 90 दिनभन्दा उता काम गर्दैन त्यो ब्लडले, फेरि सब पानी भएर जान्छ, फेरि आउनुपर्छ। तपाईँको लाइफ चाहिँ यही हो, यही गरेर बाँच्न सक्नुहुन्छ। अब तपाईँको अरू केही छैन उपाय भन्नुहुन्छ।
अनि अहिलेसम्म त्यसरी नै बाँच्नु भएको छ।
अहिलेसम्म त्यसरी नै
9 वर्ष अगाडिदेखि 3-3 महिनामा ब्लड चढाइरहनु भएको छ।
हजुर, त्यही 3 महिनामा ब्लड चढाएर, कुनै महिनामा त 1.5 महिनामा पनि पुगेँ म ब्लड चढाउन, किनकि अब आर्थिक अवस्था छ घरमा, खानु पऱ्यो कामको लागि होइन, काम गर्नु गयो पसिना बग्छ, साथमा धेरै जाँदो रहेछ ब्लड त्यसमै पछि पानी बनेर।
किन?
अब काम पनि अब अरू काम त के गर्ने न, यो जेमी काम गरिन्छ बिल्डिङ लाइनको है, मसला बनाउने, इट्टा सिट्टा जोडाइ गर्ने, उयो बलकै काम मात्रै छ अरू।
ए भनेपछि अहिले पनि तपाईँले काम गरिरहनु भएको छ।
हजुर, काम गरिरहन्छु।
खासै यो जस्तो रगतको कमी होइन, बनमारोले चाहिँ रगत उत्पादन गर्न नसक्ने भइसकेपछि के हुन्छ, शरीरमा आलस्य गर्न नसक्ने, कमजोरपन के हुन्छ, यहाँलाई के भइरहेछ?
कमजोरपन, हातखुट्टा बेसरी गल्छ, अनि हिँड्दाखेरि थकाइ लाग्छ, अनि यो धड्कन धेरै बढ्छ र अनि कहाँ ढोलम कहाँ ढोलम हुन्छ है, अनि यो टाउको दुख्छ। अहिले पनि मेरो अस्ति मात्रै खुन चढाएर आउँदा पनि त्यहाँका अहिले बसपाराबाट यहाँ आउँदा पनि टाउको चड्किरहेको छ।
कहिले चढाउनु भयो अहिले पछिल्लो समय?
मैले यही चैतको 22 गते चढाएको हेर्नुहोस्, 3 महिनालाई भनेर चढाएको, अब कति हुन्छ त्यो पनि थाहा छैन।
अब 3 महिनालाई परेन भनेपछि कहिलेकाहीँ चाहिँ चाँडै पनि चढाउनु पर्ने हुन्छ।
चाँडै चाँडै 2 महिना पनि जानुपर्छ, अनि कहिले 3 महिना नि पर्छ। कोही बेला टेन्सन बेसरी हुन्छ, त्यो अटोमेटिक खुन अटोमेटिक जाँदो रहेछ हेर्नुहोस्, टेन्सन बढी भएपछि चिन्ता लाग्छ, बच्चाहरू सानो छ है।
कति कति वर्षको बच्चा हुनुहुन्छ?
अब एउटा नानी 15 वर्षको नानी हो, अनि छोरो 12 वर्षको, सानो छोरो 6 वर्षको छ।
हजुर।
अहिले 4 वर्षको छोडेर गएको श्रीमतीले, अहिले 6 वर्षको लाग्यो।
ए हजुर, भनेपछि उहीँ हुनुहुन्छ?
दुई थान दुथानीको बच्चालाई मैले हुर्काइराखेको छु भनौँ न, जसरी अहिले विदेशमै छ श्रीमती, कुवेतमा।
हजुर। बच्चा बच्चीलाई तपाईँलाई यस्तो रोग लागेको छ अथवा बुवालाई चाहिँ ब्लड चेन्ज गर्नुपर्छ भन्ने थाहा छ कि छैन?
बच्चाहरूलाई ब्लड चढाउनु पर्छ भन्ने थाहा छ, तर यही रोग भन्ने बच्चाहरूलाई थाहा छैन। उनीहरू अहिले खासै त्यति साह्रै बुझ्ने भएको छैन। त्यही नबुझ्नको कारणले श्रीमतीले बुझेछ, अर्काको ठाउँमा छ, जति रोए कराए पनि उसको ठाउँमा उही रोएर कराएको छ, मेरो ठाउँमा रो कराएको छु है। कसैले अब सुन्नेवाला छैन। आफ्नो आफन्तले पनि अब खासै हेल्प कसैले गर्नु भएन। आफ्नो आफन्त पनि नाजुक स्थितिकै छन्।
आफ्ना आफन्तीहरूले पनि सहयोग गर्न सक्ने अवस्था नभएको?
आफ्ना आफन्तहरू पनि सहयोग गर्न सक्ने अवस्थाकै हुनुहुन्न। हामी सबै सुकुम्बासीमा छौँ।
हजुर।
आफ्नो भनेको केही पनि छैन सुकुम्बासीमा, त्यो जग्गा पनि पास भएको छैन र त्यत्तिकै टहरा हालेर बसेको छु म।
ओके, भनेपछि अवस्था गम्भीर छ, अब यहाँलाई चाहिँ गाह्रो भइरहेछ र कमाउनु पर्ने मान्छेको चाहिँ स्वास्थ्य उपचारमा खर्च भइरहेको छ होइन?
हजुर। हजुर।
के लाग्छ यहाँको उमेर त धेरै भएको छैन होइन?
उमेर त धेरै भएको छैन, म अहिले 36 वर्ष लाग्यो।
कति वर्षको हुनुभयो? 36 वर्षमा लाग्दा आफ्नो चाहिँ ब्लड म्यारोबाट भनौँ न ले चाहिँ रगत उत्पादन गर्न नसक्ने भइसकेपछि 3-3 महिनामा रगत चेन्ज गर्नुपर्ने थाहा पाएपछि, अनि यो त यहाँले त 32, 30-32मै थाहा पाउनु भएको रहेछ होइन?
हजुर। हजुर।
अझै अगाडि
योभन्दा अब 36 वर्ष त अहिले भर्खरै हुँदैछु म। योभन्दा 9 वर्ष अगाडिबाट नै मैले ब्लड चढाइराखेको छु।
भनेपछि 26-27 वर्षमै यहाँलाई यस्तो भएको रहेछ।
हजुर। यस्तो अवस्था आइरहेको।
अरू नर्मल मान्छेहरू, सामान्य स्वास्थ्य मान्छेहरू, साथीहरू आफूसँगैको दमाली भनिन्छ नि, त्यो साथीहरू सामान्य अवस्थामा देख्दा र आफ्नो स्वास्थ्य अवस्था यस्तो छ भन्ने थाहा हुँदा कस्तो फिल गर्नुहुन्छ, महसुस कस्तो हुन्छ?
हजुर। महसुस त अब कस्तो गर्नु र, अब उहाँहरूको सामुन्ने म उभिनै नै सक्दिनँ, किनकि आफूलाई त्यति कमी कमजोरी लाग्छ। उहाँहरू अब अर्कै दुनियाँमा हुनुहुन्छ, मेरो टेन्सनै अर्कै छ होइन, मेरो सोच विचारै अर्कै हुन्छ। म अहिले दिनभरि छु, भोलि हुन्छु कि हुन्न। अब मलाई अचानक म ढलिहाल्यो भने नि मलाई इलाज गर्ने रुपियाँ पैसाहरू पनि छैन, आर्थिक कमजोर छ, आफ्नो सहयोग गर्ने भनेको पनि कोही पनि छैन।
अनि अब नेपाल सरकारसँग सम्बन्धित होइन, अहिले त गाउँमा पनि सरकार छ होइन, वडा छ होइन, गाउँपालिका छ, नगरपालिका छ होइन, त्यहाँ हार गुहार कहीँ कसैसँग भन्नुभयो कि भएन, अथवा भने पनि कस्तो प्रतिक्रिया आयो, के छ अवस्था?
हजुर। हजुर। मैले गाउँ नगरपालिका पनि हाम्रो गाउँको वडा अध्यक्षलाई यो कुराहरू राखेको थियो। यो कुरा राख्दाखेरि वडा अध्यक्षले निवेदन लेखेर लिएर आउनु, मेयरको ठाउँ पुऱ्याउनुपर्छ भनेर मैले दुई पालि मेयरमा निवेदन पनि लगेर फ्याँकेँ, तर मेयरले मेरो लागि वास्ता गर्नु भएन, हामीलाई धेरै पक्षपात गर्नुभयो है।
हजुर।
र कैयौँ मान्छेहरूको हात भाँचिँदा पनि 25-25 हजार रुपियाँ दिनुभएको छ मेयरले, तर मेरो यत्रो ठुलो रोग, यस्तो विषयहरू सब रिपोर्टहरू मैले उहाँ लगेर फ्याँक्दा पनि मलाई कुनै सहयोग आएन त्यहाँबाट।
भनेपछि अहिलेसम्म एक रुपियाँ पनि सहयोग सरकारी तर्फबाट लिनु भएको छैन।
अहिलेसम्म एक रुपियाँ सहयोग पनि भएको छैन।
अहिले त अप्ठ्यारोमा परेका, असजिलोमा परेकाहरूलाई राज्यले, सरकारले सिधै प्रधानमन्त्रीको मातहतबाटै सहयोग सपोर्ट हुन्छ होइन?
हजुर।
यहाँलाई यो कुरा थाहा छ कि छैन?
यो कुराहरू मलाई थाहा भएर पनि मैले राखेको हो गाउँमा, तर गाउँको जुन अध्यक्ष गाउँबाट यो भएन।
गाउँबाट भएन भन्नु खोज्नु ओके, अब के सोच्नु भएको छ? अब चाहिँ आर्थिक स्थिति कमजोर छ, परिवारलाई पाल्नु छ, छोराछोरी छन् होइन, श्रीमतीलाई पनि बाहिर होइन विदेश पठाउनु भएको छ।
हजुर। हजुर।
अब उहाँले पनि 20-25 हजार मात्रै कमाउनुहुन्छ, घरमा पाल्नु पर्यो, बालबच्चालाई पढाउनु पर्यो होइन, हुर्काउनु पर्यो, सँगै बालबच्चा पनि बिरामी होलान् होइन, त्यो सँगै आफ्नो यस्तो अवस्था छ, 3-3 महिनामा ब्लड चेन्ज गर्नुपर्छ, अरू समस्याहरू त छँदैछन्, अरू बिरामी त भइहालिन्छ।
हजुर। अरू बिमार त
के सोच्नु भएको छ?
अब सोच्ने त अब यही त मैले सोचेर नै अब आएको। म मिडियामा नै मेरो चर्चा गर्छु र मिडियाद्वारा नै म जनताहरूसँग हेल्प माग्छु र मेरो लाइफ नै यसरी नै जिउँछु अब ब्लड चढाएर नै। मलाई जनताहरूले हेल्प गर्नुहोस् भनेर म हेल्प माग्नलाई नै म मिडिया मार्फतै अब आएर सहयोग माग्दैछु।
अब जीवन कसरी चल्ला अथवा के सोच्नु भएको छ, अबको अवस्था कसरी गुजार्ने, आफ्नो स्वास्थ्यलाई के गर्ने?
मेरो अब बाँच्ने सहयोग भनेको यहाँहरू मार्फतै हो, यहाँहरूबाट नै। र मेरो जीवन अब उहाँहरूसँगै यसरी नै सहयोग माग्दै बाँच्ने छु र मलाई सबैले सहयोग गर्नुहोला मेरो जीवनको लागि, हैन?
ओके, भनेपछि यहाँले सबैसँग चाहिँ सहयोग भइदियो भने चाहिँ म बाँच्ने थिएँ, परिवारलाई होइन हेर्न सक्थेँ, बालबच्चाहरू साना छन् भन्नु खोज्नु भएको हो?
हजुर, त्यही चाहेको मैले।
हजुर।
अब मेरो कमजोरी अवस्थामा काम गर्न पनि सक्दिनँ र अब म के गर्नु त, केही न केही हेल्प त माग्नु पर्यो मलाई। अब सरकारबाट भए पनि, जनताबाट भए पनि, जताबाट भए पनि मलाई हेल्प चाहियो र यसरी नै म बाँच्न चाहन्छु बाँकी जीवन।
डाक्टरले भनेपछि अब चाहिँ यहाँको चाहिँ बोन म्यारो चेन्ज गर्ने अवस्था छैन, अब आफ्नो मान्छेहरूसँग मिलेन, अब अरूसँग किन्न सक्ने आर्थिक अवस्था त्यो पनि छैन होइन?
मिलेन,
त्यो हो कि के हो?
अरूको बोन म्यारो अरूको मिल्दैन, आफ्नै एउटै आमाबाट जन्मिएको दाजुभाइको चाहियो, त्यो बाहेक नमिल्ने रहेछ।
मिल्दैन, कसैको पनि मिल्दैन। ए, त्यो बाहेक अरूबाट चाहिँ डाक्टरले त्यसो भन्नुभयो।
हजुर, इन्डियाको डक्टरले त्यसो भन्नुभयो। त्यहाँबाट यहाँ आएर खुन चढाउने काम मात्रै भइराख्यो मेरो। त्यही कारणले अब बोन म्यारो चेन्ज गर्नलाई पनि पैसा पनि धेरैभन्दा पनि धेरै लाग्ने कुराहरू भयो। सक्सेस हुनु पनि सक्छ, नहुनु पनि सक्छ। यो यति आफ्नै दाजुभाइको पाइयो भने पनि चढा अब बोन म्यारो चेन्ज गरेको 15-20 दिनभित्र कति मानिसहरू घटना भइरहेछ भन्ने कुरो पनि गर्नुभयो डक्टरले, सल्लाहहरू दिनुभयो। त्योभन्दा राम्रो लाइफ चाहिँ खुनै चढाएर बाँच्न राम्रो छ भन्ने सल्लाह पनि दिनुभयो। अब मसँग त्यति पैसा पनि छैन र मेरो बोन म्यारो चेन्ज गर्ने दाजुभाइकोबाट मिल्दा नि मिल्दैन, अरू बाँकी व्यक्तिहरूको भनेको त झन् हुनै छैन है। अब मिल्दै मिल्दैन बाँकीको त, आफ्नै नमिल्ने भएपछि।
ओके, के भन्नुहुन्छ सम्पूर्ण दर्शकवृन्दलाई जसले लाइट नेपाल हेरिरहनु भएको छ, यहाँको जुन स्वास्थ्य अवस्था अनि परिवारमा छोराछोरी छन्, पढाउनु पर्नेछ, हुर्काउनु पर्नेछ होइन, के भन्नुहुन्छ समादरणीय दर्शकहरूलाई?
दर्शकहरूलाई म यही भन्न चाहन्छु कि अब मेरो जीवन, मेरो छोराछोरी पढ्नको लागि भन्दा नि मेरो स्वास्थ्यको लागि सबैले हेल्प गर्नुहोस् र।
काट्नु।